हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। हजुरहरू समक्ष श्री शिव महापुराणका कथाहरू लिएर आउने क्रममा आज हामी आजको नयाँ भाग, भाग 88 मा उपस्थित भइसकेका छौँ। ओहो प्यारा भक्त भागवतहरू, यहाँ भगवान साम्ब सदा शिव जो भीमशङ्कर नाम भएको ज्योतिर्लिङ्गमा समाहित हुनुभएको अथवा भीमशङ्कर नाम भएको ज्योतिर्लिङ्गको के महात्म्य हामीले श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू, जो यहाँनिर एउटा भीम नाम गरेको दानव राक्षसको कथा प्रसङ्ग छ। उसले आफ्नी मातालाई सोधेको थियो, हिजो हामीले श्रवण गऱ्यौँ, माता मेरा पिता कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, मेरा पिताको बारेमा बताउनुहोस् भनेर सोधिसकेपछि कर्कटीले, भीम नाम गरेकी राक्षसकी आमाले, माताले यहाँनिर भनेकी थिइन्, पिता ते कुम्भकर्णस्य रावणानुज एव च रामेण मारितः सोऽयं भ्रात्रा सह महाबलः। यहाँ कर्कटीले भने, हे बाबु, तिम्रा पिता रावणका भाइ कुम्भकर्ण हुन्। रावणसहित उनलाई रामले मारेका थिए, भगवान श्री रामले। मेरो पिताको नाम कर्कट र माताको नाम पुष्कसी थियो। मेरो पति विराधलाई प्राचीन कालमा रामले मारेका थिए। यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। तिम्रा पिता रावणका भाइ कुम्भकर्ण हुन्। आफ्नो पतिको वध भएपछि म आफ्ना मातापितासँगै बस्न लागेको थिएँ। हे बाबु, एक दिन मेरा मातापिता अगस्त्य मुनिका शिष्य सुतीक्ष्णलाई आफ्नो भोजन बनाउनका लागि गए। मेरा मातापिता नि, उनी धेरै ठुला तपस्वी र महात्मा थिए सुतीक्ष्ण। उनले रिसाएर मेरा मातापितालाई के गर्दै भस्म गरिदिए। अब राक्षस, अब हाम्रो त कुल नै राक्षस कुल, त ती अगस्त्य मुनिका शिष्य जो सुतीक्ष्ण थिए उनलाई खानका लागि मेरा मातापिता जाँदाखेरि उनले जलाइदिएछन्। त्यस पछाडि म एक्लै भएँ, धेरै दुःख पाएँ मैले। दुखी हुँदै पर्वत, गुफा, कन्दरा आदिमा डुल्न लागे बाबु। मेरो आधार कोही पनि थिएन त्यो समयमा। म यहाँ असहाय भएर दुःखले ज्यादै व्याकुल हुँदै बसेकी थिएँ। यसै समयमा रावणका ज्यादै पराक्रमी भाइ कुम्भकर्ण यहाँ आए। उनले मसँग जबरजस्ती सहवास गरेर उनी मलाई यहीँ छाडेर लङ्का गए, रावणका भाइ कुम्भकर्णले। त्यस पछाडि तिमी जन्मियौ। तिमी पनि आफ्नो पिता जस्तै ज्यादै शक्तिशाली र पराक्रमी छौ बाबु। अहिले म तिम्रो सहारामा रहेर आफ्नो काल पर्खिराखेकी छु। अहिले तिम्रो मुख हेरेर म बाँचिरहेको छु। यसरी ती कर्कटीले भने। त सुतजी भन्नुहुन्छ अगाडि, इति श्रुत्वा वचस्तस्या भीमो भीम पराक्रमः क्रुद्धस्स चिन्तयामास किं करोमि हरिं प्रति।
आफ्नी माता कर्कटीका यस्ता प्रकारका कुरा सुनिसकेपछि धेरै पराक्रमी थियो नि त त्यो भीम राम नाम गरेको राक्षस। भीमले रिसाउँदै आफ्नो मनमा विचार गर्न थाल्यो, प्यारा भक्त भागवतहरू, मैले आफ्नो पिताको वध गर्ने विष्णुसँग कस्तो व्यवहार गर्न उचित होला त? अब विचार गरेछ क्या उसले, ए मेरा पिताको वध गरिदिए विष्णुले, त उसँग अब मैले कस्तो व्यवहार गर्ने? मेरा हजुरबा र हजुरआमाको पनि वध उनैको भक्तबाट भयो। ओहो, उनको भक्तबाट मेरा हजुरबा हजुरआमाको वध हुने, उनबाट मेरा पिताको वध हुने। यिनले विराटको पनि वध गरेर मलाई धेरै दुःख दिए। यदि म आफ्नो पिताको पुत्र हुँ भने विष्णुलाई अवश्य पीडित बनाउनेछु, उसलाई पीडा दिएरै छाड्छु। अब यो भीम नाम गरेको राक्षसले यो विचार गर्यो। सबले भनौँ हर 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 महादेव। त यस्ता प्रकारका निश्चय गरेर त्यो भीम नाम गरेको राक्षस ज्यादै कठोर तपस्या गर्ने मनसायले त्यहाँबाट हिँड्यो। अब तपस्या गर्नु पर्यो, बल आर्जन गर्नु पर्यो होइन, हो त्यसका लागि हिँड्यो। उसले ब्रह्मालाई प्रसन्न बनाउने अभिलाषाले 1000 वर्षसम्म धेरै कठोर तपस्या गर्यो। सबले भनौँ हर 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 महादेव। उसले तपस्यासँगै आफ्नो मनमा इष्ट देवताको ध्यान पनि गर्थ्यो। त्यस पछाडि ब्रह्मा उसलाई वर दिन आउनुभयो अनि ब्रह्माजीले भीमसँग भन्नुभएछ, ल हेर्नुहोस्, म प्रसन्न छु हे भीम, प्रसन्नोस्मि वरं ब्रूहि यत्ते मनसि वर्तते इति श्रुत्वा विधेर्वाक्य मब्रवीद्राक्षसो हि सः। यहाँनिर अब ब्रह्माजीले भन्नुभयो, म तिम्रो तपस्याबाट धेरै प्रसन्न भएँ हे भीम, यसकारण तिमीले आफ्नो इच्छाअनुसारको वर माग, मैले जे दिन्छु त्यो लाग्छ, फेरि पुग्छ, वर माग। त भीमले अगाडि गएर भने, यदि तपाईँ मबाट प्रसन्न हुनुहुन्छ भने, मलाई वर दिनै चाहनुहुन्छ भने मलाई यो संसारमा कसैसँग तुलना हुन नसक्ने बल दिनुहोस्। यो संसारमा आजसम्म कसैको मेरो जस्तो बल नभएको होस् अथवा कोहीको पनि कसैसँग पनि मेरो बलसँग तुलना नहोस् भन्नुको मतलब मेरो बल चाहिँ अरूभन्दा धेर होस्, यस्तो भन्न खोजेको। त यस्ता कुरा गरिसकेपछि त्यो राक्षसले ब्रह्मालाई नमस्कार गर्यो। ब्रह्मा पनि आफ्नो अभिलाषा अनुसारको वर दिनुभयो। उसको अभिलाषा अनुसारको, आफ्नो अभिलाषा अनुसारको वर पाइसकेपछि त्यो राक्षस पनि अत्यन्त सन्तुष्ट भयो। त ब्रह्माजी पनि ल ठिकै छ बाबु, अब कठोर तपस्या पनि गर्यौ, ल ठिकै छ भनेर वरदान दिनुभयो र आफ्नो लोकतिर लाग्नुभयो। यसरी ब्रह्माबाट धेरै बल पाएपछि त्यो राक्षसले आफ्नो घरमा आएर मातालाई प्रणाम गर्दै तत्कालै ज्यादै घमण्डसँग भन्यो। भीमले भन्यो, हे माता, अब म तपाईले हेर्दा हेर्दै यति बलशाली भएको छु, हे माता, अब तपाईले मेरो बल हेर्नुहोस्। म इन्द्रसहितका देवता यिनीहरूलाई सहयोग गर्ने विष्णुको डरलाग्दो संहार गर्नेछु। अब म कसैलाई पनि बाँकी राख्नेवाला छैन। ल र सुताजी भन्नुहुन्छ अगाडि गएर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई आफ्नी मातासँग यस्ता प्रकारका कुरा गरिसकेर हे ऋषि हो, त्यस पछाडि त्यो धेरै बलशाली भीमले पहिले इन्द्रसहितका देवतालाई पराजित गर्यो। इन्द्रसहितका देवताहरूलाई पराजित गरेर त्यस पछाडि तिनीहरू सबैलाई आफ्नो ठाउँबाट बाहिर निकालिदियो। त्यस पछाडि देवताहरूको अनुरोधमा तिनीहरूलाई सहयोग गर्ने विष्णुलाई पनि उसले पराजित गरिदियो। ल हेर्नुहोस्, भगवान श्री हरि विष्णुलाई पनि पराजित गर्न सक्ने यो राक्षस रहेछ। सबले भनौँ हर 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 महादेव। त्यस पछाडि पृथ्वीलाई आफ्नो बनाउने कार्य आरम्भ गर्यो अब उसले। यस सिलसिलामा ऊ सबैभन्दा पहिले कामरूप देशका राजा सुदक्षिणलाई पराजित गर्न गयो। त्यस पछाडि अब त्यहाँ राजासँग उसको धेरै डरलाग्दो युद्ध पनि भयो। त्यो दुष्ट असुरले ब्रह्माबाट प्राप्त भएको वरका प्रभावले भगवान शिवका आश्रयमा रहने राजा सुदक्षिणलाई पराजित गरे। त्यो समयमा ल हेर्नुहोस्, सबै सामग्रीसहित उनको राज्य र सर्वस्व आफ्नो बनायो त्यो राक्षसले। आफ्ना शिवका प्रिय भक्त धर्म प्रेमी राजालाई पनि उसले बन्दी बनाएर उनका गोडामा साङ्लोले बाँधेर उनलाई एकान्त ठाउँमा राख्यो। त्यहाँ उनले भगवान शिवमा प्रेम भाव भएकाले उहाँको पार्थिव लिङ्ग बनाएर उहाँको कीर्तन र पूजा गर्न थाले। ल हेर्नुहोस्, उनले पटक पटक गङ्गाको स्तुति गर्दै मानसिक स्नान लगायत गरेर पार्थिव पूजाको विधिअनुसार भगवान शिवको पूजा सम्पन्न गरे। त्यस पछाडि विधिपूर्वक भगवान शिवको ध्यान गरेर उनी प्रणव सम्पन्न 5 अक्षरको मन्त्र जुन ओम नमः शिवायको मन्त्र, यो मन्त्रको जप गर्न थाले। हेर्नुहोस्, यस पछाडि उनलाई कुनै काम गर्ने फुर्सद हुँदैन थियो। ल हेर्नुहोस् है, त्यो समयमा उनकी पतिव्रता पत्नी सुदक्षिणा श्रद्धापूर्वक पार्थिव पूजा गर्थिन्। ती दुवै ज्यादै भक्तिभावले आफ्ना भक्तहरूको कल्याण गर्नुहुने भगवान शिवको कीर्तन गर्थे, प्रत्येक दिन उहाँको आराधना गर्थे। यता त्यो राक्षसले वरको घमण्डले मोहित भएर यज्ञ कर्म लगायत सबै धर्महरू लोभ गराउँदै सबैसँग भन्यो। त्यो समयमा त्यो भीम नाम गरेको राक्षसले भन्यो, तिमीहरूले अब आफूसँग जे जे छ नि तिमीहरूले सबै के गर, मलाई दियाओ, मलाई दिनै पर्छ। अब यो समयमा मभन्दा बलशालीहरू को छ त, मलाई दियाओ। यसरी यो भीम नाम गरेको राक्षसले भन्न थालेछ। त्यो राक्षस अब त्यसले राक्षसहरूको धेरै ठुलो सेनासहित गएर यति भनेर समग्र पृथ्वी आफ्नो नियन्त्रणमा लियो। जति पनि त्यतिखेर राजाहरू थिए कसैले पनि उसँग युद्ध गर्न सकेनन्। स्वयं भगवान श्री हरि विष्णुले त सक्नु भएन। ल हेर्नुहोस्, त्यति बलशाली थियो यो राक्षस। ऊ वेद शास्त्र र स्मृतिमा बताएको धर्मको लोभ गराएर ज्यादै शक्तिशाली हुन चाहन्थ्यो। आफैले उपभोग गर्न थाल्यो। अब यसरी विभिन्न धर्मलाई लोभ गराउँदै त्यस पछाडि सबै देवता ऋषि ज्यादै पीडित भए। नदी विशेषको किनारामा गएर भगवान शिवको आराधना र स्तुति गर्न थाले। उनीहरूले यसरी स्तुति गरेपछि भगवान शिवले प्रसन्न हुनुभयो र प्रसन्न हुँदै देवताहरूसँग भन्न लाग्नुभयो। सबले भनौँ हर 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 महादेव। साम्ब सदा शिवले भन्नुभयो त्यस पछाडि, म तिमीहरूबाट ज्यादै प्रसन्न छु। प्रसन्न भएका हुनाले तिमीहरूले आफ्नो इच्छाअनुसारको वर माग। यसरी श्री शिवजीले भन्नुभयो। त देवताहरूले भने, अब देवताहरू त पीडित छन्, गए सबै भगवान शिवको शरणमा, अब अरू कहाँ जाउँ? भगवान श्री हरि विष्णुलाई पनि जितिहाल्यो, अब अन्तिम बाँकी भनेको भगवान शिव हुनुहुन्छ, अब उहाँले नै गर्न सक्नुहुन्छ, उसलाई जे गर्न सक्नुहुन्छ। त सबै देवता उनी भगवान भोले बाबाका छेउमा गएका छन्, भन्दैछन्, तपाईँ अन्तर्यामी हुनुभएकाले सबैको मनको कुरा जान्नुहुन्छ हे प्रभु, तपाईँलाई ज्ञात नभएको केही पनि छैन। हामी यहाँ किन आयौँ, के कारणले आयौँ, के के गरेर आयौँ, त्यो सबै तपाईँलाई थाहा छ। कुम्भकर्ण र कर्कटीको ज्यादै बलवान पुत्र भीमले ब्रह्माबाट वरदान पाएकाले शक्तिशाली भएर देवताहरूलाई निरन्तर दुःख दिइरहेको छ प्रभु, बारम्बार दुःख दिइरहेको छ। यसकारण तपाईँले त्यो ज्यादै दुष्ट स्वभाव भएको राक्षसको वध गरिदिन पर्यो, हामीमाथि कृपा गर्नुहोस् यसरी वध गरेर। त शिवजीले त्यो समयमा भन्नुभयो, प्यारा भक्त भागवतहरू, हे देवताहरू, कामरूप देशका राजा सुदक्षिण मेरा परम भक्त हुन्। के कामरूप अथवा कामरूपेश्वर जो सुदक्षिण छन् ती मेरा परम भक्त हुन्, उनलाई मेरो एउटा सन्देश पुर्याउने काम गर। त्यस पछाडि तिमीहरूले सबै कार्य तत्कालै पुरा, तिमीहरूको के हुन्छ, सबै कार्य तत्कालै पुरा हुन्छ। मैले जुन सन्देश बताउँछु त्यो सन्देश चाहिँ लगेर सुनाउनु। कामरूपेश्वरो राजा मदीयो भक्त उत्तमः तस्मै ब्रूतेति वै देवाः कार्यं शीघ्रं भविष्यति। ल, मेरो यो सन्देश तत्कालै त्यहाँ पुर्याउनु। तिमीहरूले उनलाई भन्नु, तिमी मेरो विशेष भक्त भएकाले, मेरो भन्नुको मतलब के, भगवान शिवले यसो भन्नुभएको छ भनेर भन्नु। तिमी मेरो विशेष भक्त भएकाले तिमीले श्रद्धापूर्वक मेरो कीर्तन गर। त्यो दुष्ट राक्षस भीम ब्रह्माबाट वरदान पाएकाले धेरै शक्तिशाली भएको छ। यसैले उसले आफ्नो तिम्रो अपमान गरेको हो, आफ्नो पराक्रम उसले देखाएको हो। तर अब म त्यो दुष्टको वध गरिदिनेछु, अब यो कुरा निश्चय हो भन्ने यसरी सन्देश सुनाइदिनु भयो। ल हेर्नुहोस्, यो लगेर सन्देश सुनाइदियो भनेर यसरी भन्नुभयो। ल हेर्नुहोस् है, भगवान शिवले। त ती देवताहरूले ज्यादै हर्षित हुँदै त्यहाँ गए जहाँ सुदक्षिण थिए। सुदक्षिणलाई भगवान शिवले सुनाउनु भएको कुरा जस्ताको तस्तै लगेर उनीहरूले तलमाथि नगरिकन लगेर सुनाए। उनलाई यो सन्देश सुनाएपछि सबै देवता ऋषि ज्यादै आनन्दित भए। त्यो समयमा तत्कालै आफ्नो ठाउँमा गए। त्यस पछाडि ल हेर्नुहोस्, सुनाए उता सबै तत्कालै के गरे, आफ्नो ठाउँतिर गए। भगवान शिव पनि आफ्ना सबै गणसहित लोकको कल्याण गर्ने अभिप्रायले आफ्नो भक्तको रक्षा गर्नका लागि उनको नजिकमा जानुभयो र गएर गोप्य रूपमा बस्नुभयो। ल हेर्नुहोस् है, गोप्य तरिकाले बस्नुभयो।
अब यस समयमा राजा सुदक्षिण भगवान शिवको पार्थिव लिङ्गको अगाडि बसेर आफ्नो मनलाई एकाग्र बनाएर ध्यान गर्न थालिरहेका थिए अथवा ध्यान गरिरहेका थिए। भगवान शिवका परम भक्त थिए। त्यही समयमा कसैले राक्षसको नजिकमा गएर राजाले तिम्रो विनाशका लागि कसैको ध्यान गरिरहेका छन् भन्ने कुरा सुनाइदिए। ल हेर्नुहोस् है, राक्षसको नजिकमा गए। अब यी सुदक्षिणले ध्यान गरिरहेका छन् त सबैलाई यो भान भयो कि शक्ति प्राप्तिका लागि, बल प्राप्तिका लागि राजाले चाहिँ के गर्दैछन्, ध्यान गर्दैछन् भन्ने सबैलाई भान पऱ्यो, लगेर सुनाइदिए। ल हेर्नुहोस् है, विनाशकालै विपरीत बुद्धि भनेको यही, तिम्रो विनाशका लागि ध्यान गरिरहेका छन् भनिसकेपछि अब यस्ता प्रकारको जब समाचार सुन्यो यो भीमले, त्यो राक्षस उनको वध गर्ने निश्चय गरेर हातमा नाङ्गो तरबार लिएर राजाको नजिकमा आयो। सबले भनौँ हर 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 महादेव। त्यहाँ भएको पार्थिव जो लिङ्ग थियो, पार्थिव लिङ्ग सहितका सामग्री देखेर त्यो राक्षसलाई राजाले मेरो विनाशका लागि केही गरिरहेका छन् भन्ने विश्वास भयो। ल हेर्नुहोस् है, पक्कै पनि मेरो विनाशका लागि यो राक्षसले सोचेको हुनुपर्दछ भनेर यसरी विचार गरे। यसैले म सबै सामग्रीसहित यो राजालाई अहिले नष्ट गरिदिन्छु भन्ने निश्चय गरेर त्यो धेरै रिसाएर राक्षसले राजालाई गाली गर्दै भन्न लाग्यो। अब सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, भीमले भन्यो त्यो समयमा, तिमीले यो के गरिरहेका छौ? त्यो राजा सुदक्षिणले आफ्नो रक्षा गर्ने दायित्व भगवान शिवलाई सुम्पिँदै भने त्यो समयमा, अब मेरो त सहायक कोही पनि छैन, यदि शिवले रक्षा गर्नुभयो भने त भयो, नत्र अब म मर्नेवाला छु। ल हेर्नुहोस् है, यसरी भीमले सोच्न थाल्यो, भन्न थाल्यो। जो भीम थियो, भीमले गाली गर्न लाग्यो सुदक्षिणलाई। त सुदक्षिणले त्यो गाली सुनेर यसरी भगवान शिवलाई चाहिँ सुम्पिँदै भन्न लागे। यसरी हामीले बुझ्नुपर्दछ। सुदक्षिणले भने, म समग्र जगतका अधिपति भगवान शिवको पूजा गरिरहेको छु। हे प्रभु, तपाईँ के हुनुहुन्छ? समस्त जगतको अधिपति हुनुहुन्छ, सबैलाई कल्याण गर्ने हुनुहुन्छ नि प्रभु, होइन र? हो, त्यसैले मेरो पनि कल्याण गरिदिनुहोस्। त अब सुदक्षिणले विचार गरिसके कि पक्कै पनि त्यो राक्षसले अब छोड्दैन, अब के गर्ने? स्वयं भगवान श्री हरि विष्णु त टिक्न सक्नु भएको छैन भने म कसरी टिक्न सक्दछु? त अन्तिममा भगवान भोले बाबाका शरणमा परेका छन्। त्यस पछाडि त्यो राक्षस भीमले भगवान शिवप्रति अनेकौं प्रकारका तिरस्कार सम्पन्न वचन प्रयोग गरेर राजालाई दुर्व्यवहार गर्न थाल्यो। ल हेर्नुहोस्, राजालाई के गर्न थाल्यो? दुर्व्यवहार गर्न थाल्यो। भगवान शिवको पार्थिव लिङ्गमाथि तरवार प्रहार गरियो। त्यो समयमा त्यो तरवारले पार्थिव लिङ्गलाई छुन नपाउँदै त्यसबाट भगवान स्वयं साम्ब सदाशिव प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। भगवान शिव प्रकट हुनुभयो। त श्री महादेवले अब भन्नुभयो, तुरन्त प्रकट भएर भन्न लाग्नुभयो, म भीमेश्वर हुँ। ल हेर्नुहोस्, के भन्नुभयो? म भीमेश्वर हुँ र आफ्नो भक्तको रक्षा गर्नका लागि यहाँ आएको हुँ। मैले पहिलेदेखि नै आफ्नो भक्तको रक्षा गर्ने प्रतिज्ञा लिएको छु। मैले प्रतिज्ञा लिएको छु, अब प्रतिज्ञा लिएको त गर्नु परिगयो। यसकारण आफ्नो भक्तलाई ज्यादै आनन्दित बनाउने मेरो धेरै डरलाग्दो वध हेर। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिवले आफ्नो त्रिशूल प्रहार गरेर उसको तरवारलाई दुई टुक्रा पारिदिनु भयो। ल हेर्नुहोस् है, त्यो राक्षसले फेरि आफ्नो त्रिशूल प्रहार गर्यो। ल हेर्नुहोस्, भगवान शिवले त्यसको त्रिशूललाई पनि अनेकौं टुक्रा बनाइदिनु भयो। भगवान शिवसँग त्यसको धेरै डरलाग्दो अब युद्ध सुरु भयो। सबले भनौँ हर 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 महादेव। जसका कारणले समग्र जगतमा हलचल उत्पन्न भयो। त्यस समयमा नारदले त्यहाँ आएर भगवान शिवको प्रार्थना गरे। नारदले भने, हे सबैलाई भ्रमित बनाउनुहुने भगवान शिव, हे ईश्वर, तपाईँले क्षमा गर्नुहोस्, तपाईँले क्षमा गर्नुहोस्। यो एउटा छेसको काट्नका लागि बन्चरो प्रहार गर्न उचित हुँदैन। तर त्यो छेसको त आफै भाँचिहाल्छ नि, यसो आफूले हातले यसो पटक्क बनाउँदा भाँचिँदैन र? त कुनै पनि छेसको काट्नका लागि बन्चरो प्रयोग गर्नुपर्छ त। यसकारण यसको तत्कालै वध गरिदिनुहोस्, वध गरिदिनुहोस् यसको।
सुतजीले अगाडि गएर भन्नुहुन्छ, नारदले यसरी प्रार्थना गरेको सुनिसकेपछि भगवान शिवले आफ्नो हुङ्कारले ती सबै राक्षसहरूलाई जलाइदिनु भयो, जलाएर भस्म पारिदिनु भयो। सबले भनौँ हर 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 महादेव। त्यस समयमा भगवान शिवको कृपाले इन्द्रसहितका देवता ऋषिहरू ज्यादै आनन्दित भए। यसरी आनन्दित भएकाले देवताहरू र विशेष गरेर ऋषिहरूले भगवान शिवसँग प्रार्थना गर्दै भने, प्यारा भक्त भागवतहरू, उनीहरूले भने, मनुष्यहरूलाई धेरै सधैँ आनन्दित बनाउनका लागि तपाईँ सधैँ यहीँ बसिदिनुहोस्। यो देशलाई निन्दित मानिएको छ। यहाँ आउने मनुष्यले धेरैजसो दुःख पाएका हुन्छन्, तर तपाईँको दर्शन गरेपछि सबैको कल्याण हुन्छ। तपाईँले भीमेश्वरका नामले प्रख्यात भएर सबैको अभिलाषा परिपूर्ण गरिदिनुहोस्। हे प्रभु, तपाईँको यो ज्योतिर्लिङ्ग सधैँ पूजनीय हुनेछ, सधैँ वन्दनीय हुनेछ। त सुतजीले अगाडि गएर भन्नुहुन्छ, तिनीहरूको यस्ता प्रकारका प्रार्थना सुनेर भगवान शिव ज्यादै प्रसन्नतापूर्वक त्यहीँ बस्न लाग्नुभयो। सबले भनौँ हर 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 महादेव। कहाँ बस्नुभयो? त्यहीँ। ल हेर्नुहोस् है, अब त्यहाँ भीमेश्वर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जो यहाँनिर हामीले सुन्दै थियौँ कथा भीमेश्वर ज्योतिर्लिङ्ग, जो भीम नाम गरेको राक्षस थियो हैन, भीमशङ्कर नाम भएको अथवा भीमेश्वर भनौँ अथवा भीमशङ्कर नाम भएको ज्योतिर्लिङ्गको महात्म्य जसले पढ्दछ, अब हेर्नुहोस् है, जसले पढ्दछ अथवा सुन्दछ भने तिनीहरूको कल्याण जरुर हुन्छ। सबले भनौँ हर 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 महादेव। हेर्नुहोस्, सुतजीले यो कथा बताउँदै हुनुहुन्छ नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई। यहाँनिर भन्नुहुन्छ सुतजी, अब म तपाईँहरूलाई महापातकको पनि विनाश गरिदिने काशीको विश्वेश्वर नाम भएको ज्योतिर्लिङ्गको महात्म्य बताउँछु। अब सुन्ने व्यक्तिमा अलिकति केही न केही इच्छा भयो, सुन्ने व्यक्तिमा जागरुकता आयो भने भन्नेलाई पनि जाँगर चल्छ होइन र? हो भन्नेलाई पनि एकदम जाँगर चल्छ। अब यहाँनिर भन्नुभयो विश्वेश्वर नाम भएको ज्योतिर्लिङ्गको महात्म्य। यो संसारमा देख्न सकिने जति वस्तु छन् ती सबै आनन्द स्वरूप, विकार रहित र ब्रह्म स्वरूप छन्। बृहदारण्यको उपनिषदमा बताइएको छ कि सद्वितीय मैच्छत, कि आफ्नो अद्वैत भावमा आनन्दित हुने उहाँ परमात्मा कुनै समयमा एकबाट दुईवटा हुने इच्छा गर्ने बित्तिकै उही परमात्माबाट जब यो इच्छा उत्पन्न भयो, यसपछि उहाँ परमात्मा सगुण रूपमा प्रकट हुनुभयो। त्यस पछाडि र शिवका नामले प्रसिद्ध हुनुभयो। जो निर्गुण हुनुहुन्छ उहाँ नै सगुण हुनुहुन्छ, जो सगुण हुनुहुन्छ उहाँ नै के हुनुहुन्छ? निर्गुण हुनुहुन्छ। उहाँ शिव नै पुरुष र स्त्री दुईवटा रूपमा प्रकट हुनुभएको थियो। ल हेर्नुहोस्, उहाँ पुरुषहरूमध्ये पुरुषलाई शिव र स्त्रीलाई शक्ति मानिन्छ। उहाँहरू आनन्द स्वरूप शिव र शक्तिले आफू अदृश्य भएर प्रकृति र पुरुषको रचना गर्नुभयो। त्यस समयमा मातापितालाई आफ्नो अगाडि नदेखेकाले त्यो आकृति र परम धेरै ठुलो दुविधामा परे। ल हेर्नुहोस्, त्यस समयमा निर्गुण परमात्माबाट तिमीहरू दुवैले तपस्या गरेपछि मात्र तिमीहरूबाट उत्तम सृष्टि हुनेछ भन्ने आकाशवाणी भयो। ल हेर्नुहोस् है, के भयो? आकाशवाणी भयो। आकाशवाणीले यो भन्यो त प्रकृति र पुरुषले भने तपस्या गर्ने ठाउँ कुनै पनि ठाउँ नभएको अवस्थामा हामीले कहाँ बसेर तपाईँको आज्ञा तपस्या पालना गरेर तपस्या गरौँ त? बस्ने ठाउँ त कहीँ पनि छैन, कहाँ बस्ने? ल हेर्नुहोस्, यसरी सोधे। त त्यस पछाडि निर्गुण भगवान शिवले आफ्नो तेजको सार रूपी 5 कोष लम्बाइ चौडाइ भएको एउटा ज्यादै सुन्दर नगरको रचना गर्नुभयो, जुन उहाँको आफ्नै स्वरूप थियो। त्यो सबै आवश्यकीय सामग्रीले परिपूर्ण थियो। के के चाहिन्थ्यो नि आवश्यकीय सामग्रीहरू सबै थिए त्यहाँनिर उपलब्ध, सबै थिए, नहुने केही पनि थिएन। त्यो नगरको रचना गरेर उहाँले ती सबैका लागि पठाइदिनु भयो। कहाँ? जति पनि बचेका थिए ती बचेकालाई सबै त्यही नगरमा पठाइदिनु भयो। त्यो नगर आकाशमा अब पुरुषको नजिकमा आएर अवस्थित भयो। ल हेर्नुहोस्, कहाँ?
पुरुषको नजिकमा आयो, अवस्थित भयो। त्यस पछाडि पुरुषले त्यो नगरमा बसेर सृष्टि गर्ने अभिलाषाले भगवान शिवको ध्यान गर्दै लामो समयसम्म तपस्या गरे। त्यस समयमा परिश्रमका कारणले उनको शरीरमा सेतो जलका अनेकौं धारा प्रकट भए। प्यारा भक्त भागवत, जसले समग्र शून्य आकाशलाई यथार्थमा ढाक्यो, त्यहाँ अरू केही पनि देखिँदैन थियो। त्यसलाई देखेपछि विष्णुको मनमा यो कस्तो आश्चर्यजनक वस्तु देखिएको हो भन्ने कुरा उत्पन्न भयो। त त्यो आश्चर्यलाई देखेर उनले आफ्नो शिर हल्लाएर, जसले गर्दा उनका अगाडि उनकै कानबाट एउटा मणि खस्यो। त्यो समयमा त्यो मणि जहाँ खसेको थियो त्यो ठाउँ मणिकर्णिका नाम भएको ठुलो तीर्थ बन्यो भन्ने कथा प्रसङ्गहरू छ। सबले भनौँ हर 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 महादेव। त्यो धेरै ठुलो तीर्थ बन्यो। जुन समयमा यसभन्दा पहिले पुरुषको शरीरबाट निस्किएको जलमा त्यो 5 कोषको घेराभित्र रहेको नगर डुब्न र बग्न थाल्यो। त्यस पछाडि त्यस समयमा निर्गुण भगवान शिवले तत्कालै त्यसलाई आफ्नो त्रिशूलले धारण गर्नुभयो। त्यस पछाडि विष्णु आफ्नो प्रकृतिसँग त्यहीँ सुत्न लाग्नुभयो। यसरी सुतेको अवस्थामा उनको नाभिबाट एउटा कमल प्रकट भयो। ल हेर्नुहोस् के भएको छ, कमल प्रकट भयो। अब जब कमल प्रकट भयो त्यो कमलबाट ब्रह्मा उत्पन्न भए। ल कमल प्रकट भयो, अब ब्रह्मा कमलैमा भनेर हामीले भन्छौँ है, त्यहाँबाट के हुनुभयो, ब्रह्माजी उत्पन्न हुनुभयो। उनको उत्पत्ति पनि भगवान शिवको आज्ञा अनुसार नै भएको थियो भन्ने कथा प्रसङ्गहरू पनि छ। यसरी सृष्टि गर्ने सिलसिलामा ब्रह्माले ब्रह्माण्डमा 14 भुवन बनाए। महर्षिहरूका अनुसार यो ब्रह्माण्ड 50 करोड योजनामा फैलिएको छ। त्यस पछाडि भगवान शिवले यो ब्रह्माण्डमा आफ्नो कर्मको पासोमा बाँधिएका प्राणीलाई अब प्राणीले मलाई कसरी प्राप्त गर्न सक्लान् अथवा उनीहरूको चाहिँ मुक्ति कसरी होला भनेर यसरी सोच्न थाल्नुभएछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जब आफ्ना समस्याहरू हल हुँदै जान्छन् अथवा हराउँदै जान्छन् हामीलाई पनि के हुन्छ, सन्तुष्टि मिल्छ र अर्को काम गर्न पनि मजा आउँछ। ल हेर्नुहोस्, अब यसरी सृष्टि गर्ने सिलसिलामा ब्रह्माले ब्रह्माण्डमा 14 भुवन बनाए। महर्षिहरूका अनुसार यो ब्रह्माण्ड 50 करोड योजनामा फैलिएको छ भनेर यसरी बताइन्छ। त्यस पछाडि भगवान शिवले यो ब्रह्माण्डमा आफ्नो कर्मको पासोमा बाँधिएका प्राणीले मलाई कसरी प्राप्त गर्न सक्लान् भन्ने विचार गरेर उहाँले 5 कोषको घेराभित्र रहेको मुक्तिदायक नगरलाई यो जगतमा छाडिदिनु भयो भन्ने कथा प्रसङ्गहरू रहेको छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यो 5 कोषको घेराभित्रको काशी लोकमा कल्याणमय कर्मबन्धनको पासोबाट मुक्त गरिदिने ज्ञानको भण्डार र मोक्षदायक भएकाले यो मेरा लागि प्रिय छ भनेर भगवानले भन्नुभएको छ। यहाँ भगवान शिवले मोक्षदायक अभिमुक्तेश्वर लिङ्ग स्थापना गर्नुभएको छ। यसैले हे मेरो अंशरूपी विष्णु, तिमीले कहिले पनि यो क्षेत्र परित्याग गर्नु हुँदैन है भनेर यसरी भन्नुभयो, प्रतिज्ञा दिलाउनुभयो। यसो भनिसकेपछि भगवान शिवले काशीलाई आफ्नो त्रिशूलमा जुन गाडिएको थियो नि त त्यसलाई निकाल्नुभयो अनि निकालेर पृथ्वीमा छाडिदिनु भयो भन्ने कुरो हो यो। यसको मतलब जुन समयमा ब्रह्माको एक दिन पूर्ण भएर प्रलय हुन्छ त्यस समयमा पनि काशी जस्ताको तस्तै रहन्छ भन्ने कथा प्रसङ्ग रहेको छ। किनकि त्यस समयमा भगवान शिवले आफ्नो त्रिशूलले यसलाई धारण गर्नुहुन्छ। प्रलयकालको समयमा पनि के गर्नुहुन्छ, काशीलाई भगवान शिवले आफ्नो त्रिशूलमा धारण गर्नुहुन्छ। त्यसैले न समुद्रले डुबाउँछन् न केही हुन्छ, त्यो जस्ता तस्तै रहन्छ, यसरी बताइन्छ। जुन समयमा ब्रह्माले नयाँ सृष्टि आरम्भ गर्नुहुन्छ त्यस समयमा यो काशीलाई फेरि पृथ्वीलोकमा स्थापित गरिदिनुहुन्छ। यसले कर्म तान्ने भएकाले यो नगरलाई काशी भनिएको। के हो भनिएको हो? काशी। यो काशीमा सधैँ अभिमुक्तेश्वर लिङ्ग रहन्छ। के रहँदो रहेछ? अभिमुक्तेश्वर लिङ्ग। यसले महापातकी पुरुषलाई पनि मुक्ति दिन्छ। यसबाट संसारमा भएका अन्य मोक्षदायक तीर्थहरूमा सारूप्य, जीवात्मा परमात्माको रूपमा मिल्ने स्थिति अनि त्यो स्थिति सहितको मुक्ति प्राप्त हुन्छ।
यस काशीमा भएका जीवहरूलाई के हुन्छ? सायुज्य भनेको जीवात्मा र जो परमात्मा नछुटिने गरी मिल्नुलाई सायुज्य भनिन्छ। जुन यो सायुज्य मुक्ति प्राप्त गर्दछन् जीवले भनेर यसरी भनिएको छ। यो सर्वोत्कृष्ट मुक्ति सहजै प्राप्ति हुन्छ मनुष्यहरूलाई, यसरी पनि बताइएको छ। जो कहीँ पनि आनन्दित हुन सक्दैन त्यो काशीमा आनन्दित हुन सक्दछ, यसरी पनि बताइन्छ। जो काशी ज्यादै पवित्र भएकाले देवताहरूले, यो काशी के छ? ज्यादै पवित्र छ, देवताहरूले पनि यहाँ शरीर परित्याग गर्ने इच्छा राख्दछन्। काशीमा गएर बस्न पाए त हुन्थ्यो भनेर देवताहरूले पनि भन्दछन्। यो भगवान शिवको ज्यादै प्रिय काशीले सधैँ भोग र मोक्ष उपलब्ध गराउँछ भनेर भनिन्छ। जसलाई भित्रबाट सत्वगुणी, बाहिरबाट तमोगुणी भनिन्छ। उहाँ कैलाशका अधिपति कालरूपी अग्नि रुद्रका नामले प्रख्यात हुनुहुन्छ। उहाँ गुणरहित हुनुभए तापनि गुणसहित प्रकट हुनुभएका भगवान शिव हुनुहुन्छ। उहाँले पटक पटक प्रणाम गर्दै गुणरहित शिवसँग भन्नुभयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, रुद्रले भन्नुभयो त्यो समयमा, म तपाईँकै भएकोमा कुनै दुविधा छैन, यानि कि म तपाईँ, तपाईँ म हुँ, यसमा कुनै पनि दुविधा छैन। ल हेर्नुहोस्, म पुत्रप्रति कृपा गर्नुहोस्, रुद्रले यसरी भन्नुभएको छ शिवलाई। समग्र लोकको कल्याणका लागि तपाईँ सधैँ यहीँ बस्न उचित हुन्छ। म तपाईँसँग यहाँ बसेर जीवहरूलाई मुक्त गरिदिनु हुन प्रार्थना गर्दछु। जीवहरू त पापी छन् नि त, हैन? राम्रो कुरा कहिले सोच्दै सोच्दैनन्, खालि खराब खराब कुरा सोचिया छ। कसैले उपकार गर्यो भने त्यही उपकारमा पनि चाहिँ विभिन्न कुराहरू खोजिया छ, हैन? हो, जीव त पापी छ। अब तपाईँ यहीँ रहेर त्यस्ता जीवहरूको के गरिदिनुहोस्? उद्धार गरिदिनुहोस्, यसरी यहाँनिर बताइयो। त्यस पछाडि आफ्ना मन इन्द्रियलाई वशमा राख्ने विश्वनाथले पनि भगवान शिवको पटक पटक प्रार्थना गरे, आँसु बगाउँदै भने त्यो समयमा विश्वनाथले भने, यथार्थमा तपाईँ तिनै लोकको स्वामी हुनुहुन्छ, यसमा कुनै पनि दुई मत छैन। ब्रह्मा विष्णु समेतले सेवा गर्न योग्य को हुनुहुन्छ? हजुर नै हुनुहुन्छ, अरू त कोही पनि छैन। तपाईँ के हुनुहुन्छ? योग्य हुनुहुन्छ। तपाईँले यो काशीलाई आफ्नो राजधानीको रूपमा स्वीकार गर्नुहोस्। तपाईँको के हुनेछ? राजधानी हुनेछ यो काशी। म चिन्तनभन्दा पनि बाहिरको सुख प्राप्त गर्ने अभिलाषाले यहाँ सधैँ तपाईँको ध्यान गर्दै अटल भएर बसिरहेको के रहनेछु? बसिरहनेछु। ल हेर्नुहोस् है, यसरी भने तपाईँ नै मुक्तिदायक र सबै अभिलाषाका परिपूरक हुनुहुन्छ। के हुनुहुन्छ? सबै अभिलाषाका परिपूरक हुनुहुन्छ। यसकारण तपाईँ परोपकार गर्नका लागि सधैँ पार्वती सहित यहीँ बस्नुहोस्, यसरी यहाँनिर भनियो। तपाईँले सबै जीवलाई सांसारिक समुद्रबाट तारिदिनुहुन्छ। तपाईँसँग आफ्ना भक्तहरूको कार्य सिद्ध गरिदिन म पटक पटक प्रार्थना गर्दछु हजुरसँग, यसरी विश्वनाथले भनेछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त विश्वनाथले भगवान शिवसँग यस्ता प्रकारका प्रार्थना गरिसकेपछि, यी कुराहरू भगवानले सुनिसकेपछि परब्रह्म परमात्मा शिव तिनवटै लोकको उपकार गर्नका लागि के गर्नुभएछ? अब भक्तको वचन त कहिले पनि हार्नुहुन्न भगवानले, होइन? साँच्चै भगवानका भक्त कोही छ भने पक्कै पनि भगवानले भक्तले भनेको कुरा कहिले पनि त्यसलाई यताउता टाल्ने काम गर्नुहुन्न। जे भन्छन् भक्तले त्यो पुर्याइदिनुहुन्छ। ल हेर्नुहोस् त, अब विश्वनाथले भगवान शिवको यस्ता प्रकारका प्रार्थना गरेपछि परब्रह्म परमात्मा शिव तिनवटै लोकको उपकार गर्नका लागि अब के गर्नुभयो? त्यहीँ रहन लाग्नुभयो। अब जुन समयमा भगवान शिव काशीमा आउनुभयो प्यारा भक्त भागवतहरू, त्यस समयदेखि के भयो? काशी सर्वोत्कृष्ट नगरको रूपमा सुसम्पन्न भयो। ल हेर्नुहोस्, अब यहाँनिर अगाडि गएर सुतजी भन्नुहुन्छ नैमिषारण्य शौनकादि अठहरूलाई, अब म वाराणसी र विश्वेश्वरको ज्यादै सुन्दर महात्म्य बताउँदैछु। एक समयको कुरा हो, पार्वतीले लोक कल्याणलाई दृष्टिगत गर्दै भगवान शिवको काशी क्षेत्र र मुक्तिदायक लिङ्गको महात्म्यका विषयमा सोध्नुभयो। मलाई बताउनुहोस् काशी क्षेत्रको बारेमा भनेर यसरी पार्वतीले सोध्नुभयो। सोद्धा भगवान शिवले भन्नुभयो, त्यो समयमा भन्नुहुन्छ, हे देवी, यो वाराणसी सधैँका लागि मेरो ज्यादै गोपनीय क्षेत्र हो। तिमीले यो कुरा बुझ। यो क्षेत्रमा सिद्धहरूले सधैँ मेरो उपासना गर्दै अनेकौं प्रकारका वेश धारण गरेर मेरो लोक प्राप्त गर्ने अभिलाषा राख्दछन्। तिमीलाई थाहा छ, आफ्ना इन्द्रियहरूलाई वशमा राखेर निरन्तर महायोगको अभ्यास गर्छन्। यो उत्तम महायोगलाई पाशुपत योग भनिन्छ देवी। श्रुतिहरूमा यसका विषयमा धेरै ठुलो वर्णन गरिएको छ। यसले भोग र मोक्ष रूपी फल दिन्छ, यसरी बताइन्छ। वाराणसी बस्दा म ज्यादै आनन्दित हुन्छु। अन्य क्षेत्रमा बस्दा त्यति म कहाँ आनन्दित हुन्छु र त्योभन्दा ज्यादा वाराणसीमा बस्दा म के हुन्छु? आनन्दित हुन्छु। त्यसैले म सबै परित्याग गरेर काशी क्षेत्रमा बस्नुको कारणको बारेमा पनि सुन। त्यो के कारण हो त जुन कारणले गर्दा म काशी क्षेत्रमा बस्नु पर्यो हे देवी भनेर आफ्ना उनै पार्वतीले चाहिँ आफ्ना पतिले यसरी भनेको अब सुनिसकेपछि अब त्यहाँबाट अगाडि पार्वतीले के के प्रश्न गर्नुहुन्छ। भगवानले त भन्दै हुनुहुन्छ देवी अब तिमीले सुन भनेर। अब कस्तो के कथा सुनाउनुहुन्छ त्यो भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर।